अशान्तिले भत्कायो सबको घर, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।
शान्ति गुन्जाइदेऊ फेरि पनि बुद्ध जन्माइदेऊ।
शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।
भ्रष्ट नेताहरूले देश सकिसकेकोले गर्दाखेरि अब हामीले श्रम गरिनौँ भने केही पनि छैन। श्रम नगरिकन हामीले देश विकास गर्न सक्दैनौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु, पूर्ण रूपले विश्वस्त छु।
विकास हो
किनभने तपाईँको कति दिन अर्काको विदेशी दलाल अथवा विदेशीहरूसँग कति दिन चाहिँ हामीले चाहिँ भिख माग्नु, कति दिन चाहिँ अनुदान माग्नु होइन। तसर्थ यसरी हामीले चाहिँ श्रम गऱ्यौँ भने, आफ्नो पसिना पोख्यौँ भने भोलिको दिनमा यहाँ हजुरले देख्नै भयो होला हिमालय नि।
हो हो
आजभन्दा 15-16 वर्ष अगाडि धरानको बाँझोगरामा मेरो फुपू हुनुहुन्छ पुङमा राई, उहाँ पनि जीवितै हुनुहुन्छ, म पनि अहिलेसम्म जीवितै छु होइन।
हजुर
उहाँले चाहिँ तपाईँको दुईटा जम्बो कोकको बोतलमा पानी भरेर चाहिँ वासरुम छिर्नुहुन्थ्यो क्या। त्यो दुई बोतल पानीले चाहिँ कसरी नुहाउनुहुन्थ्यो होला, त्यो मलाई अचम्म लाग्छ क्या। हामी झापा जिल्लाको मान्छेलाई त तपाईँको दुई बोतल पानीले त दाँत मोल्न पनि पुग्दैन।
ओहो पुग्दैन।
हर्क साम्पाङ सरसँग म अब फर्स्ट टाइम काम गर्न आए तापनि होइन, म पनि एकदम देशप्रेमी मान्छे हो।
हजुर हजुर
सकेसम्म देशमै केही गरौँ भन्ने मेरो पनि विचारधारा हो होइन।
हो
जसले स्टन्टबाजी भन्नुहुन्छ उहाँहरूलाई चाहिँ म हार्टली welcome गर्न चाहन्छु। हजुरहरू पनि आउनुहोस् स्टन्ट गर्न, सँगै मिलेर स्टन्ट गरेको हो।
यो जङ्गलमा
तर चाहिँ एकदम क्या मलाई यहाँ आउने चाहिँ मेरो सपना थियो क्या। भ्लगिङको लागि चाहिँ म आएको होइन है, फेरि भ्लगिङको लागि चाहिँ कुनै हालतमा आएको होइन, म कामै गर्न आएको हो।
ए हो, कामै गर्दै हुनुहुन्छ अहिले।
हजुर हजुर, अब खासै
यहाँ त सबैले कामै गरेका छन्।
यहाँ हाम्रो कलाकार हुनुहुन्छ, गायिका
धेरै त गर्न सकिँदैन तर
के हो
साथै मोडल। नमस्ते हजुर, झापादेखि आइपुग्नु भयो तपाईँ?
नमस्ते। यस्तो गर्मी छ हौ, नगाम होला हौ,
ए उहाँ मोडल हो।
हो हो।
गाउनु पर्ने
एउटा तपाईँको गीत एकदम चर्चित गीत होइन, सबै दर्शक नेपाली दर्शकहरूले मन पराएको गीत
ल
अप्ठ्यारो नबनाउन हौ भनेको
गुनगुनाउनु पर्ने भयो तपाईँको, सबै हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनु पर्ने भयो। ल हजुर।
सुनाउनै पर्ने।
ल सुनाइदियो सुनाइदियो, च्याप्पसँग रमाइलो गर्नुपर्छ नि त श्रमदानमा पनि त, सधैँभरि काम गरे मात्रै।
ल अलिकति ल थोरै। उकालीको ढलेछ जोडीबर, अशान्तिले भत्कायो सबको घर, शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ।
शान्ति गुन्जाइदेऊ फेरि पनि बुद्ध जन्माइदेऊ।
शान्ति गुन्जाइदेऊ फेरि पनि लुम्बिनी बुद्ध जन्माइदेऊ। यति नै ल, धन्यवाद तपाईँहरूलाई।
आहा, कति मिठो कति मजा होइन। यो लगभग यो कति सालतिर रेकर्ड गर्नुभएको गीत हो यो?
मिठो त छैन कि? यो त 2060-61 सालतिर हो।
60-61तिर है। सबै दर्शकहरूले रुचाउनु भएको साह्रै मिठो गीत।
मिठो त मिठो गीत नि, अब यस्तै हो।
आज श्रमदानमा आएर हजुर
अहिले चाहिँ श्रम गर्नु आएको, गीत गाउनु त आएको होइन, तै पनि तपाईँहरूले भन्नुभयो त सानो ल।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम ससिता राई हो।
ससिता राई है। यो गीत धेरै समयमा नेपालमा रेडियो नेपालदेखि लिएर विभिन्न सञ्चार माध्यममा चाहिँ सुनिएको गीत हो। यसको सर्जक गायिका हजुर हुन्छ है।
हजुर।
अनि यो गीत ले भनेअनुसार नेपालमा यति धेरै अशान्तिहरू थियो त्यो समयमा, त्यो गीतले धेरै शान्ति ल्याउनको लागि पनि योगदान रहेको हामीले बुझेको छौँ, सुनेको छौँ होइन। यहाँलाई चाहिँ कस्तो लाग्यो त त्यो गीत आफूले आफैले गाउनु पाउँदाखेरि चाहिँ?
अब त्यो चाहिँ कस्तो भने अवस्था अनुसारको गीत बनेकोले गर्दाखेरि होइन, मलाई एकदम अब मैले नै गाउनु पाउँदा एकदम खुसी लागेको थियो। त्यो अवस्थामा अब माओवादी कालमा कति निर्दोष जनताहरू, कति निर्दोष मान्छेहरू मरे होइन, त्यो सबैले बुझेको कुरा हो। अनि त्यो गीतले भन्नु खोजेको अब शान्तिले पनि भन्ने नै हो नि त। देशमा यो रगत बगाएर हुँदैन होइन, सबै आफ्नै दाजुभाइलाई किन रगत बगाउने, हामी चाहिँ यो कामबाट चाहिँ मुक्ति हौँ, हामी हत्या हिंसा नगरौँ भन्ने एउटा सन्देश दिएको हो।
सन्देश थियो है।
हजुर।
त्यतिखेर अलिकति सञ्चारको विकास पनि भर्खर भर्खरै हुँदै थियो, युट्युबहरूको जमाना थिएन।
त्यतिखेर युट्युब च्यानलहरू थिएन नि। थिएन।
त्यति बेला हामी एफएम रेडियोहरूमा सुन्थ्यौँ विशेष गरी है।
हजुर
अहिले धेरै प्रविधिले फड्को मारिसकेको अवस्था छ। तपाईँको गीत चिन्ने मान्छे भनेको सायद तपाईँको जुन एजको अथवा तपाईँको ब्याचको मान्छेले मात्रै चिन्छ, जो चाहिँ अब हामी चाहिँ चिन्छौँ, हामी चाहिँ सुनेको थियौँ। र अहिले चाहिँ तपाईँको गीत युट्युबमा छ कि छैन?
हजुर, युट्युबमा छ मेरो।
एउटा चाहिँ स्लो गीत तपाईँहरूले हेर्न सक्नुहुन्छ विल्सन विक्रम राईको युट्युब च्यानलबाट चौतारीको बाटो भन्ने छ, त्यो छ। अनि त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि अब गीत चाहिँ धेरैले चिन्छ, मान्छे चाहिँ हराएकै हो क्या म। अब आफ्नो बाध्यता त धेरै छ, त्यस्तै हो।
किन हराउनु भयो तपाईँ?
त्यही भएर मिडियामा नआउने मान्छे चाहिँ कारण चाहिँ त्यही हो कि।
यो गीत धेरै मन पराएको, धेरैले रुचाएको होइन।
एकदम एकदम।
हालसम्म कतिवटा गीत गाइसक्नु भएको छ यहाँले?
गीत त मैले थुप्रै गाएँ त्यतिखेर त, अब त्यो लगातार गाउने बित्तिकै अब अरूहरूले पनि धेरै अफर दिनुभएको थियो। अब लगभग 2-3 दर्जन जस्तो चाहिँ त्यतिखेर गाएको थिएँ। अहिले एउटा एउटा कहिले काहीँ यसो गाइन्छ टाइम हुँदा, फुर्सदको समयलाई मात्रै मैले अहिले चाहिँ त्यो चाहिँ दिन्छु।
गाइसक्नुभयो है। अनि यहाँले जस्तो शान्ति गुन्जाइदेऊ भन्ने गीत गाउनु भएको छ, देशप्रेमी परिवर्तनको गीतहरू गाउनुहुन्छ, अरू गीतहरू गाउनुभएको छ कि छैन? जस्तो एउटा सेन्टिमेन्टल हुन्छ नि, मानव जीवनसँग सम्बन्धित विषयवस्तुहरू।
म सेन्टी नै गाउँछु प्रायः गरेर।
हजुर,
सेन्टी गीतहरू चाहिँ थुप्रो गाएको छु, तर भिडियो चाहिँ धेरै गरेको छुइनँ।
भिडियो छ कि छैन? अडियोहरू तपाईँसँग सुरक्षित नै छ है।
हजुर हजुर।
भनेपछि यहाँले जुन धेरै अब त धेरै शान्ति प्रक्रियामा आइसकेपछि धेरै कुराहरू परिवर्तनहरू भयो, त्योभन्दा अघिल्लोमा जहाँ कि एक नेपालीले अर्कै नेपालीसँगै डराउनु पर्ने स्थिति त्यो थियो, त्यो समय यहाँले पनि बिताउनु भयो। त्यो समय चाहिँ यहाँको कसरी बित्यो?
त्यो समयमा म गाउँ थिइनँ, म त्यतिखेर काठमाडौँमै थिएँ।
काठमाडौँमा।
त्यही भएर त्यस्तो धेरै मैले उहरू चाहिँ खेप्नु परेन। गाउँमा चाहिँ धेरै समस्या पारेकै हो माओवादी कालमा। अब म दसैँमा यस्तो घर आउँदा पनि अब माओवादीले यसरी लान्छ भन्ने चाहिँ एउटा ठुलो ऊ नै फैलिएको थियो क्या। अनि त्रास थियो, डर थियो। त्यही भएर धेरै त्यतिखेर प्राय युवाहरू धेरै बाहिर भासिए होइन, कति चाहिँ अब देश विदेशै, देशै छोडेर विदेशै जानुभयो, कति चाहिँ बच्चादेखि लिएर छोरा मान्छे प्राय गरेर छोरा मान्छे चाहिँ हेर्नु नहुने त्यस्तोहरू थियो नि त।
जस्तो यहाँको बसाइ काठमाडौँ नै भयो भन्नुभयो, हजुरले पनि कहीँ यो हाम्रो देशको अवस्थाको कारणले, अशान्तिको कारणले हजुर पनि पलायन हुनुभएको थियो या आफ्नै काम विशेषले?
हजुर। मैले त शास्त्रीय सङ्गीतको लागि गएको थिएँ।
ए, शास्त्रीय सङ्गीत। हजुर, शास्त्रीय सङ्गीत भनेपछि कहाँ?
सङ्गीतकै लागि म सानैबाट सङ्गीतै सिकेर आएको हो नि त।
हजुर।
त्यही भएर अनि मैले अब यहाँ जति पनि यता पूर्वतिर गर्नुपर्ने गरेँ। अनि मैले काठमाडौँ चाहिँ अब जानुपर्ने बाध्यताले भएको, मेरो आफ्नो बाध्यता भन्दा नि आफ्नो रहर भनौँ न होइन, आफ्नो इच्छा सपना पुरा गर्नलाई।
हालसम्म यहाँले परिवर्तनको गीतहरू चाहिँ कतिवटा गाउनु भएको छ?
मैले परिवर्तनको गीत त यही मात्र भन्छु म।
हजुर हजुर।
हजुर, अब सबैले चिन्नुभएको, अब सबैले सुन्नुभएको चाहिँ यही मात्र हो। अब त्यस्तो माया प्रेमको चाहिँ अलिअलि गाइयो बरु।
ए, त्यो चाहिँ अलिक ज्यादा भयो, परिवर्तनको गीत चाहिँ अलिक कम गाउनुभयो है।
त्यो चाहिँ हजुर हजुर हजुर।
यहाँले चाहिँ साङ्गीतिक क्षेत्रसँग आबद्ध भएको हिसाबले शास्त्रीय सङ्गीत यहाँले कति साल कति वर्ष चाहिँ सिक्नुभयो यहाँ?
मैले शास्त्रीय सङ्गीत डिप्लोमा थर्ड इयर सिद्धाएको, अब फोर्थ इयर गर्ने भन्दाखेरि चाहिँ मेरो बिहे हुने भयो। त्यही कारणले म अब अहिले पछाडि नै छु भनौँ न, अहिले निरन्तर दिन सकेको छुइनँ।
कहाँ सिक्नुभयो, कुन ठाउँमा सिक्नुभयो शास्त्रीय सङ्गीत चाहिँ?
मैले काठमाडौँ हाम्रो कैलाश राई, पहिला सुरुमा चाहिँ मैले मण्डल चाङपाङ मेरै दाइ हुनुहुन्थ्यो, रविको हुनुहुन्थ्यो, पाँच रविको, उहाँसँग सिकेँ।
हजुर हजुर।
अनि पछि कैलाश राईसँग, अनि भोकल चाहिँ रत्नबहादुर खड्की, नाम सुन्नुभएको होला सायद तपाईँहरूले पनि, निकै चर्चित सङ्गीतकार हुनुहुन्छ उहाँ चाहिँ, खसी पनि सक्नुभयो।
हजुर हजुर।
उहाँलाई चाहिँ क्यान्सर भएको थियो फोक्सोमा, अनि त्यहाँनिर भोकल चाहिँ सिक्थ्यौँ। कैलाश राईबाट चाहिँ शास्त्रीय सङ्गीत थर्ड इयर मैले गरेँ उहाँबाट, इलाहाबादबाट।
इलाहाबादबाट।
हजुर
जस्तो यहाँ आज श्रमदानमा हुनुहुन्छ, यो बेग्लै फरक किसिमले भइरहेछ, किनकि साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्र अलग अलगको पाटो हो। तैपनि श्रम क्रान्ति यहाँ कि राजनीतिले नछोएको कुनै पनि क्षेत्र छैन, तैपनि विशेष गरी समर्थन र समर्थन होइन गर्नु र तपाईँको विमर्थन गर्नुमा धेरै फरक हुन्छ। तर यहाँ धेरै श्रमदाताहरू आउनुभएको छ, यो श्रमलाई अभियानलाई समर्थन गरेर।
हजुर।
यहाँलाई चाहिँ श्रम अभियानमा आउँदाखेरि चाहिँ कस्तो महसुस भयो आज?
म प्रायः गरेर वीरतनबाट आइरहेको छु होइन, सबैले प्रायः मलाई चिन्नुहुन्छ नै। म चाहिँ मिडियामा नआउने मान्छे नै हो, तपाईँलाई आज फसाउनै भयो कि फसाउनु चाहिँ हाम्रो समिता दिदी चाहिँ अलिक अगाडि बढ्नुहुन्छ, दिदीसँग म प्रायः आउँछु।
हजुर।
अनि अब श्रम र अनि तपाईँले भन्नु खोज्नुभएको त्यो एकदम धेरै फरक थियो।
सङ्गीत। हजुर।
अब पछाडि बसेर भुक्नेहरू र काम गर्ने कति फरक छ भन्नु त, त्यतिको नै फरक देख्छु म चाहिँ त्यसमा। अब तपाईँहरूलाई जस्तै अब धरानमा यति विरोध गरिरहेछ होइन, उनीहरू पनि आएर एक चपर मात्रै यसो सघाउँदा त लु होइन केही हुन्थ्यो नि त, राहत हुन्थ्यो।
धेरै फरक पाउनुहुन्छ होइन?
तर उहाँहरू चाहिँ भुक्ने मात्रै हो, तर भुक्ने कुकुरले टोक्दैन, त्यो नडराउनुहोस् तपाईँहरू।
हाम्रै लागि।
तिनीहरू भुक्दै गर्छ, भोलिको दिनमा उनीहरू निहुरिनुपर्छ। त्यो दिन आउँछ, हेर्नु न, त्यो दिन आउँछ, तपाईँहरूसँग झुक्छ क्या त्यो दिन।
मैले चाहिँ झन्डैले छोडिदिएको छ।
अन्तमा जाँदा जाँदै जो चाहिँ तपाईँलाई विश्वभर हाम्रो अनलाइन मार्फत चाहिँ देखिरहनु भएको छ होइन, प्रविधि मार्फत, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ
सबैलाई म्यासेज चाहिँ म के दिन चाहन्छु होइन, जति पनि अब हाम्रो नेपालमा राम्रो पढ्ने, धेरै पढ्ने होइन, बुद्धिजीवी जति सबै विदेशिनु परेको छ, हाम्रो देश खोक्रिएको छ सबै।
एक मुख्य रूपमा?
यो अहिले आर्थिक मन्दी हुनुको कारण नै नेता हो नि त, यो भ्रष्टाचारी नेताहरूले गर्दा खोक्रिरहेछ। यो नेताहरूलाई चाहिँ म चाहिँ के सन्देश दिन चाहन्छु भने, तपाईँहरूले भावी पुस्ता छोराछोरीको लागि सोच्नु भएन, आफ्नो लागि मात्रै सोच्नु भयो क्या। भोलिको दिनमा छोराछोरी नाति नातिनाले कति दुःख पाउँछ भन्ने त्यो सोच्नु भएको छैन। त्यो सोच्नु भएको भए यसरी उहाँहरूले पनि नयाँ नयाँ कुराहरू सिर्जना गर्नुहुन्थ्यो नि होइन। किन अहिले सबै युवाहरू चाहिँ विदेशिनु परेको छ, सबै अब देश खोक्रिसक्यो। अब यो आर्थिक मन्दी मेन हुनुको कारण नै नेता हो क्या, नेता हो। म चाहिँ त्यो भन्न चाहन्छु। र अनि उहाँहरूले चाहिँ अब अलिअलि चाहिँ मनमा कता उनीहरूलाई लागेको होला, तर उहाँहरूलाई भित्री मनबाट लाग्नु पर्यो। अब यो देश बचाउनेपट्टि उहाँ लाग्नु भएन भने उहाँको छोरा नातिले एकदमै सडकमा त्यो आगोको रापमै बिताउनु दिन आउँछ कि अब नेपालमा चाहिँ।
हजुर, अन्तिममा हामी आएछौँ होइन। अब हाम्रो दर्शक महानुभावहरूलाई नयाँ कोसेली के ल्याउँदै हुनुहुन्छ अथवा आउनेवाला छ के छ, तयारी के छ?
त्यो पनि भनिदिनुहोस् न। साङ्गीतिक कोसेली
म अहिले भन्दिनँ ल यो मेरो बारे चाहिँ, पछि भन्छु, ल्याएपछि मात्रै।
हो, साङ्गीतिक कोसेली अहिले।
ए
ए ससिता,
दर्शकहरूको लागि फेरि एउटा तपाईँको मिठो मुखर्जी स्वरबाट होइन,
हुन्छ,
एउटा गीत जाओस् न।
दर्शकहरूको लागि
मेरो यो चाहिँ रत्नबहादुर खड्कीको सङ्गीतमा, अनि मैले धेरै धेरै वर्ष अगाडि नै रेकर्ड गरेको, अब बिर्सिसकेँ भन्छु म चाहिँ यस्तो, किनकि अब घर व्यवहारले गर्दा पनि त्यस्तै भइरहेछ। म छोटो सुनाउन गइरहेछु यस गिरीको शब्द है। अनि यो चाहिँ विल्सन विक्रम मेरो दाइ हुनुहुन्छ, जेठाजु दाइ, उहाँको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, चौतारीको बाटो भन्ने।
टक्मे बुढा हो।
हजुर, ल छोटो ल। आउनै छाड्यो आज भोलि, आउनै छाड्यो आज भोलि, चौतारीको बाटो, चौतारीको बाटो, आउनै छाड्यो आज भोलि। यति नै होस् ल, धेरै नगाउँ, काम गर्नु आएको है आज, त्यही भएर धेरै नगाम ल।
हो।
हस् हस्
हस्, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको युट्युब च्यानल राम्रो होस्, अझै सबैले सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु, सेयर सब्सक्राइब अन्त सबै गरिदिनु होला।
हस्, हुन्छ, हस्, धन्यवाद।
ससिता राई,
के चाहिँ?
उता पनि प्रोग्राम कि यहाँनिर उसको
तपाईँ झापाबाट हो? कतिजना आउनु भएको छ?
200 जना
दुईजना मात्रै।
ओहो, झापादेखि आउनुभयो है,
ल त्यसो भए
हजुर,
र नि बेल्चा चलाउँदै हुनुहुन्छ?
खासै राम्रो चाहिँ आउँदैन चलाउनु,
ऊ भाइलाई थाहा छ, म
आहा आहा,
तर पनि अब जसरी सकिन्छ त्यसरी।
पहिला चलाउनु भएको थियो कि थिएन?
किन
मैले
हजुर।
म त कति आउँछु त।
बेलुका होइन फरुवा सर, मेरो चाहिँ काम
अनि
समिता दिदी गएको?
चाहिँ नेचुरल लभर पनि हो म,
समिता दिदी म प्राय
आउनु भएन?
आहा,
नेचर
हजुर
समिता दिदी आउनु भएन?
सम्बन्धी नै काम हुन्छ मेरो।
आज
ए हे हे,
मेरो नर्सरी बिजनेस छ
उहाँको उतै पनि होला, यो हातको लिगामेन्ट फाटेको
बित्ता मोडमा।
हजुर।
छ कि उसको।
अनि तपाईँ चाहिँ किन धरानमा श्रम गर्नु आउनुभयो?
म चाहिँ धरानमा विशेष श्रम गर्न आउनुको कारण चाहिँ के हो भने होइन, आम नेपालीले चाहिँ अहिले हामीले हाम्रो भ्रष्ट नेताहरूदेखि धेरै नै दुःख पाएको छौँ।
हजुर। आहा,
किनभने हजुर आम नेपालीले नै दुःख पाएको छौँ होइन।
जनताले। हो हो।
तसर्थ यो भ्रष्ट नेताहरूले देश सकिसकेकोले गर्दाखेरि अब हामीले श्रम गरेनौँ भने केही पनि छैन। श्रम नगरिकन हामीले देश विकास गर्न सक्दैनौँ भन्ने कुरामा म चाहिँ विश्वस्त छु, पूर्ण रूपले विश्वस्त छु।
विकास। हो।
किनभने तपाईँको कति दिन अर्काको विदेशी दलाल अथवा विदेशीहरूसँग कति दिन चाहिँ हामीले चाहिँ भिख माग्नु, कति दिन चाहिँ अनुदान माग्नु होइन। तसर्थ यसरी हामीले चाहिँ श्रम गऱ्यौँ भने, आफ्नो पसिना पोख्यौँ भने भोलिको दिनमा यहाँ हजुरले देख्नै भयो होला, हिमालयन स्कुलबाट आउनुभएको छ, अरू बेला पनि विभिन्न स्कुलबाट आइरहनु भएको छ बालबालिकाहरू।
हो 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 हो
उहाँहरूले पनि श्रम के हो, एटलिस्ट श्रमलाई चिन्ने अवसर पाउनुहुन्छ होइन।
हो
तसर्थ उहाँहरूले श्रमलाई चिन्दै गर्दाखेरि, यसरी श्रमलाई चिन्दै गरिसके पश्चात चाहिँ उहाँहरूले पनि श्रमको विषयमा बुझ्नुहुन्छ र श्रम गर्न एकदमै जरुरी छ भन्न चाहन्छु म चाहिँ।
हो हो
श्रम नगरिकन केही हुँदैन। र मलाई जहाँसम्म लाग्छ, टु बी अनेस्ट, अहिलेसम्म मैले पनि कसैको श्रममाथि चारना आँखा गाडेको छुइनँ होइन, मैले कसैको तलमाथि चारना गरेको छुइनँ। र मलाई चाहिँ मेरो श्रम यति प्यारो लाग्छ कि मेरो श्रममाथि पनि कसैले धावा नबोलोस्। म एकदम दुःख गरेर खाने मान्छे हो होइन, र दुःख गर्ने मान्छेलाई चाहिँ बुझ्ने मान्छे पनि कम हुन्छ।
हो
जस्तै अहिले हर्क सरले यति राम्रो कामहरू गरिरहनु भएको छ होइन, यो राम्रो काम गरिरहँदाखेरि फेसबुक लगायत टिकटक युट्युबहरूतिर हेर्दाखेरि यति धेरै गाली गलोज कमेन्ट गर्नुभएको हुन्छ।
हो
त्यो गाली गलोज कमेन्टमा हामी जातीयतिर नजाउँ, जुनसुकै जातले गरेको त्यो कमेन्टहरूमा हेर्दाखेरि तपाईँहरूले आफै पनि प्रोफाइल खोलेर हेर्नुभयो भने उसको दुईवटा तिनवटा भन्दा बढी पोस्ट हुँदैन। र जुनसुकै जातीय वर्गको मान्छेहरू होस्, उहाँहरूले पोजिटिभ कमेन्ट गर्नुभएको छ भने त्यो तपाईँले प्रोफाइल खोलेर हेर्नुभयो भने उहाँहरू एकदम देशसँग रिलेटेड हुन्छ।
हो
देशसँग रिलेटेड मान्छे, देशलाई माया गर्ने मान्छेले चाहिँ श्रम गर्नु जरुरी छ। र म चाहिँ भन्छु, विशेष गरेर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, आजभन्दा 15-16 वर्ष अगाडि धरानको बाँझोगरामा मेरो फुपू हुनुहुन्छ पुङमा राई, उहाँ पनि जीवितै हुनुहुन्छ, म पनि अहिलेसम्म जीवितै छु होइन।
हजुर।
उहाँले चाहिँ तपाईँको दुईवटा जम्बो कोकको बोतलमा पानी भरेर चाहिँ वासरुम छिर्नुहुन्थ्यो क्या। त्यो दुई बोतल पानीले चाहिँ कसरी नुहाउनुहुन्थ्यो होला, त्यो मलाई अचम्म लाग्छ क्या। हामी झापा जिल्लाको मान्छेलाई त तपाईँको दुई बोतल पानीले त दाँत मोल्न पनि पुग्दैन है।
ओहो, पुग्दैन।
तसर्थ धरानमा अहिले त्यत्रो 16-17 वर्ष पनि पछाडि पनि बल्ल बल्ल पानीको समस्या अलिकति भए पनि समाधान भएको छ। त्यो कुरालाई चाहिँ बुझ्नुपर्छ। विशेष गरेर यो कोकाको पाइप जलाउने मान्छे व्यक्तिहरूले हिजोको दिनमा जे जस्तो गलत गर्नुभए तापनि अबको दिनमा चाहिँ उहाँहरूले अनिवार्य रूपमा यो कुरा चाहिँ मनन गर्नुहोस्। तपाईँहरूले गर्दाखेरि सम्पूर्ण आम नेपालीले दुःख पाउनु भएको छ। यो श्रम त अरू ठाउँमा पनि पोख्न सकिन्थ्यो नि त, हो कि होइन भन्नुहोस् त? यो श्रम अरू ठाउँमा पनि पोख्न सकिन्थ्यो र उहाँहरूले जति यो कार्य गर्नुभयो त्यो कार्यले गर्दाखेरि सबैले दुःख पनि पाइयो। तसर्थ जसले चाहिँ यसरी हाम्रो प्राकृतिक पर्यावरणलाई बचाउन खोज्दै हुनुहुन्छ र यो पर्यावरण बचाउनु जरुरी छ र सम्पूर्णले चाहिँ यो कुरा चाहिँ मनन गर्नुहोला र भोलिको दिनमा चाहिँ यसरी यो पाइपहरूमा आगजनी क्षति नपुर्याउनु होला भन्न चाहन्छु। विशेष गरी चाहिँ यो चाहिँ मेरो पोजिटिभ म्यासेज जान्छ उहाँहरूलाई होइन। सदैव अब हामीले चाहिँ उहाँहरूलाई पनि विरोध गर्ने कुरा भएन। सदैव अब कतिपय कुरामा चित्त नबुझ्ला, एकअर्काको विचार नमिल्ला। र म अहिले एउटा के भन्न चाहन्छु भने, विशेष गरी धरानको मेयर हर्क साम्पाङ सरलाई नेपाल अधिराज्य नभई देश विदेशबाट पनि सम्पूर्णले चिन्नुहुन्छ। चिन्न त टु बी अनेस्ट अब मलाई पनि रुमिला राई भनेर चिन्छन् होला, चिन्नेले त चिन्छन् होला।
हो
चिन्नु ठुलो कुरा होइन, उहाँलाई बुझ्नु ठुलो कुरा हो। जो कोहीसँग तपाईँले यदि सहकार्य गर्दै हुनुहुन्छ भने उसलाई चिन्ने होइन, उसलाई बुझ्ने प्रयास गर्नुहोस्। हजुरहरूले उहाँले जतिसुकै स्ट्याटसहरूमा लेखे पनि, जता जता जे जे बोले पनि होइन, राम्रो कुराको लागि बोल्नु भएको छ नि त, नराम्रो कुराको लागि बोलेको छैन।
हो हो
अलिकति रुड सुनिएला त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि यो सम्पूर्ण आम नेपालीलाई चाहिँ सचेत गराउनुको लागि बोल्नु भएको हो होइन।
हो
तसर्थ सबैले यो कुरा बुझ्नु जरुरी छ र उहाँलाई चाहिँ चिन्नु ठुलो कुरा भएन, बुझ्ने प्रयास गर्नुहोस् है। अब पनि विशेष गरेर धरानको जनतालाई चाहिँ के भन्न चाहन्छु भने, हामी त पूर्व पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छे जहिले पनि आएर श्रम भनेको आफ्नो अनुकूल मिलाएर आउन सक्छौँ, तर धरानकै बासिन्दाले चाहिँ उहाँलाई बुझ्ने हो हामीले भन्दा पनि, किनभने यस्तो लिडर पाउनु चाहिँ त्यति सहज छैन है।
हो हो।
कसले यस्तो काम गरेछ? गरेको छैन नि त।
कुन नेताले गरेको छ?
तपाईँ झापादेखि आउनु भएको छ होइन, यो घना जङ्गलमा, अनि झापा गोल्डकप, अनि यो घना जङ्गलमा प्रत्यक्ष हेरिराख्नु भएको छ के कसो भइरहेछ भन्ने कुरा।
कुन नेताले गरेछ? हजुर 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 हजुर।
तर पनि हर्क साम्पाङको स्टन्टबाजी मात्रै हो भन्छन् के, यसमा के छ तपाईँको?
अब
ती भन्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो जङ्गलदेखि यो?
स्टन्टबाजी, म चाहिँ यो स्टन्टबाजी भनेर मैले पनि सुनेको छु। म चाहिँ हर्क साम्पाङ सरसँग म अब फर्स्ट टाइम काम गर्न आए तापनि होइन, म पनि एकदम देशप्रेमी मान्छे हो।
हजुर हजुर हजुर
सकेसम्म देशमै केही गरौँ भन्ने मेरो पनि विचारधारा हो होइन। जसले स्टन्टबाजी भन्नुहुन्छ उहाँहरूलाई चाहिँ म हार्टली welcome गर्न चाहन्छु। हजुरहरू पनि आउनुहोस् स्टन्ट गर्न, सँगै मिलेर स्टन्ट गरौँ, के छ र होइन।
यो जङ्गलमा होइन?
यो जङ्गलमा 1-1.5 घन्टाको बाटो उकालो र ओह्रालो झ्याप्सी झाडीमा आएर होइन, अनि टक्कै यहाँनिर चाहिँ हामीले स्टन्ट गरौँ न त सँगै मिलेर।
हो
आफ्नो देश बन्छ भने, आफ्नो ठाउँ बन्छ भने स्टन्ट किन नगर्ने?
नगर्ने।
स्टन्ट गरौँ। फेसबुकमा मात्रै किन कराउने, टिकटक युट्युबमा कमेन्टमा मात्रै किन कराउने होइन?
हो
कराउनु त ठुलो कुरा भएन नि त, काम गरेर देखाउनु पर्यो। अब यो चाहिँ जति पनि कतिपय चाहिँ यहाँको राजनीति दल अथवा यहीँको जनताहरूले पनि के भनेको देख्छु भने होइन, तपाईँको ए त जङ्गलको मात्रै काम गरेको गरे, पाइपको मात्रै, पानीको मात्रै, इभन तपाईँको कोकाबाट ल्याएको पानीले मात्रै पनि धराने जनतालाई पुग्दैन भनेर त सरले भनिराख्नु भएको छ नि
हजुर
भनिरहेको
त।
हो हो
त्यो कुरा त धराने जनताले बुझ्नु पर्यो नि त।
हो हो
कोकाबाट ल्याएको पानीले मात्र हुन्छ त? उहाँले त कोसीको पानी माग गरिरहनु भएको छ।
हो
योभन्दा अगाडिकोले चाहिँ के के हजुर, योभन्दा अगाडिको प्रतिनिधिहरूले के चाहिँ गर्नुभयो त?
बजेट पनि पास भइसकेको छ।
हो
गरेको चिजलाई चाहिँ गरेको भन्नु पर्यो, नगरेको चिजलाई गलत कुरालाई चाहिँ गलतै भन्नु पर्यो क्या। त्यति चाहिँ क्षमता हरेक मान्छेमा हुनुपर्छ।
जस्तो यहाँ एउटा सचेत नागरिक भएको हिसाबले र श्रमको महत्त्व पूर्ण रूपमा यहाँले बुझ्नुभएको हिसाबले हाम्रो देश अहिले ऋणमा छ। त्यो चाहिँ अब प्रति व्यक्ति लगभग एभरेजमा 95देखि लगभग 1 लाखकै हाराहारीमा प्रति व्यक्तिको टाउकोमा ऋण छ।
हजुर
प्रत्येक साल यसपालि पनि धेरै सरकारले ऋण लिएको छ।
हजुर
अब हामी अर्काको ऋण खानु भनेको हामी तिर्ने शर्तमै ऋण लिन्छौँ होला।
हो
हाम्रो देशको तिर्ने अवस्था त्यो छैन। त्यस कारणले राजनैतिक खिचातानी त आफ्नो ठाउँमा छँदै नै छ, तर यो हिसाबले गर्दा देशको अस्मिता, देशको गरिमालाई पनि हामीले कता धरोटमा बन्धकमा राखेको हो कि जस्तो यहाँले महसुस हुन्छ होइन?
हजुर,
यहाँले चाहिँ कस्तो महसुस हुन्छ त्यति बेला?
अभियसली हुन्छ नि, त्यो त आफ्नो देश हो होइन। सरले अघि हाम्रो जुन यो गीत गाउनुभएको छ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश होइन, यो गीत गाउँदाखेरि अघि मलाई आँसु आयो क्या।
हाम्रो परिवेश,
यो त उहाँको लागि मात्रै होइन नि त, हामी सम्पूर्णको लागि हो नि त। जुन हाम्रो देशमा जति पनि ऋण लगानी भइरहेको छ, विदेशबाट जति पनि ऋणहरू लगानी भइरहेको छ, त्यो त दिनानुदिन हाम्रै टाउकोमा थुप्रिँदै जाने हो नि त। र अब यो ऋण कम हुनको लागि चाहिँ के हुनुपर्छ भने नेपाल अधिराज्यभरिबाट हर्क साम्पाङ, बालेन सर, त्यसै गरेर तपाईँको गोपी हमाल लगायतका हाम्रो सन्दुक रोहित है, हजुर सन्दुक रोहित सर, त्यसै
सन्दुक रोहित,
कुलमान घिसिङ जस्ता व्यक्तिहरूको
गरेर चाहिँ कुलमान घिसिङ सर लगायतका हाम्रो होइन महावीर
कार्यशैलीलाई फलोअप गर्नु
महावीर
पुन सर,
पर्यो,
पुन
हजुर उहाँ जस्तो सरहरू, उहाँ जस्तो विशेष गरेर लिडरसिप गर्ने मेन जस्तो सुकै मान्छे होस्, उहाँहरू चाहिँ त्यत्तिको मान्छे चाहिँ प्रत्येक देशको जिल्ला जिल्लामा कुना कुनामा वार्ड वार्डमा हुनुपर्छ।
को कामलाई सपोर्ट, साथ, समर्थन गर्नु पर्यो नि त।
र त्यति उहाँहरू निर्वाचित भएर आएपछि पनि त्यसको लगभग यत्तिकै हिसाबले यही हिसाबले चाहिँ हामीले श्रम गऱ्यौँ भने अझै पनि देशको ऋण मिना हुनुको लागि 12-15 वर्ष चाहिँ लाग्छ है।
लाग्छ।
त्यति खोक्रो पारेको छ क्या। यो कुरा त हामी युवाले बुझ्नु पर्यो नि त, जहिले झोला मात्र बोकेर त भएन नि त राजनीतिको।
हो हो
इभन मलाई राजनीतिको र पनि आउँदैन क्या, राजनीतिको र पनि आउँदैन सर होइन, तर पनि मलाई राजनीति भनेपछि नि अटोमेटिक दिक्क लाग्छ क्या, अहिले यस्तो फ्रस्ट्रेट लाग्छ होइन। यो
लिडर चाहिँ भन्छ नि, लिडर चाहिँ एउटा भेडालाई लिड गर्ने भनेको पछाडिबाट हुन्छ, मान्छेले लिड गर्नको लागि स्वयं आफू अगाडि सरेर अगाडिबाट लिड गर्नुपर्छ भन्ने हाम्रो मेयर सरले भन्नुहुन्छ।
हजुर हजुर एकदम सार्थकता पाएँ मैले आज म फर्स्ट टाइम हो, एकदम सार्थकता पाएँ होइन, धेरै राम्रो लाग्यो।
कतिको यो चाहिँ तपाईँले सही पाउनु भएको छ यहाँनिर?
उहाँले अगाडिबाट लिड गर्दै हुनुहुन्छ, सँगसँगै उहाँ सँगसँगै बसेर यति लगभग यहाँनिर 2 किलोमिटर जति मान्छे हुनुहुन्छ, हजारौँको सङ्ख्यामा छ नि त मान्छे होइन। त्यत्रो सङ्ख्यामा आएको मान्छे के स्टन्ट गर्न आएको हो त? उहाँहरूलाई जबरजस्ती बोलाएर आएको। हर्क साम्पाङ सरले मलाई चिन्नु भएको थियो, मलाई बोलाउनु भएको हो। म त मेरो खुसीले समय अनुकूल मिलाएर आएको हो नि त। र म चाहिँ यो धरानको जनतालाई, विशेष गरी यो धरानको जनतालाई चाहिँ के भन्न चाहन्छु भने हामी भनेको कहिले कहिले आउने हो। उहाँहरूले चाहिँ आजसम्म मेरै पाहुना, मेरै आफन्त इष्टमित्रहरू पनि धरानमा हुनुहुन्छ होइन। हजुरहरू पनि आउनुभएको छैन भने चाहिँ जो कोही आउनुभएको छैन भने एकचोटि आउनुहोस्, आफ्नो श्रम पोखाएर देखाउनुहोस्। त्यति सहज छैन देश बनिनुको लागि होइन त, त्यति सहज छैन।
जस्तो एउटा एसियाकै कुरा गर्दाखेरि अहिले व्यापक रूपमा चाहिँ श्रम क्रान्ति नै एउटा चलाइरहेको दक्षिण कोरिया छ, जहाँ कि हाम्रो नेपाली दाजुभाइहरू त्यहाँनिर 12देखि 14 घन्टासम्म उहाँहरू श्रम गर्नको लागि जानुहुन्छ केही सीमित ज्याला मजदुरीमा।
हजुर हजुर हो,
त्यो श्रमलाई हाम्रो देशमा सदुपयोग गर्ने एउटा वातावरण नभइदिएर हो कि उहाँहरूको के कारणले चाहिँ त्यो श्रम शक्तिलाई चाहिँ पलायन भएको, यहाँले कस्तो महसुस गर्नुभएको छ?
त्यो चाहिँ अभियसली सर, त्यो चाहिँ कस्तो हो भने देशको अवस्था अस्तव्यस्त छ होइन। देशमा चाहिँ तपाईँ हामीले जतिसुकै श्रम पोखाए तापनि एक महिना बितिसक्दाखेरि बढीमा दियो भने 15 देखि 20 हजार देला। त्यो 15-20 हजारले के गर्ने? त्यसमाथि ऋण अहिले कति छ होइन? प्रति व्यक्ति आए जति ऋण भन्नुभयो नेपाल सरकारले लगाएको ऋण, त्योभन्दा बाहिरको आफ्नो व्यक्तिगत ऋण कति होला? मान्छे त्यतिकै सुसाइड गरेको छैन नि, मान्छे त्यतिकै फ्रस्ट्रेसन लेभलमा गएको छैन नि त होइन। तसर्थ चाहिँ यो नेपाल सरकारको जति मलाई त नि सिरियसली अहिले म पनि नेपाल सरकारको स्वास्थ्य बिमामा आबद्ध भएर बिर्तामोड नगरपालिका वडा नम्बरको 3 को काम गर्छु। नेपाल सरकारको स्वास्थ्य बिमाले हामीलाई 13 महिना, आज कति गते, 9 गते होइन, 13 महिना 9 दिन भयो क्या आज, 13 महिना 8 दिन 9 दिन भयो क्या आजसम्म 1 रुपियाँ दिएको छैन। सब चिज हामीले आफै म्यानेज गरेर काम गर्छौँ। तसर्थ मलाई चाहिँ नेपाल सरकार भनेर जोडिएको कुनै पनि चिज सकेसम्म सुन्नु पनि मन छैन। त्यति फ्रस्ट्रेसन लेभलमा हामी पुग्दैछौँ क्या। जति पनि बालबच्चा, जति पनि भर्खरको युवाहरू विदेश किन पलायन हुँदैछन्? हर्क सरले के बुझाउन खोज्नु भएको छ त्यो बुझेको छ कसैले? त्यतिकै बोलेर मात्र कराएर मात्र त भएन नि त, फेसबुकमा कमेन्टमा कराएर मात्रै त भएन नि त। वास्तविकता देश अर्कैतिर दौडिसक्यो क्या, दौडिसक्यो। त्यो तपाईँ हामी सम्पूर्णले बुझ्न जरुरी छ। जहाँसम्म त्यो हजुरहरूलाई पनि थाहै छ होइन, किनभने त्यति सहज छैन नेपालमा चाहिँ अहिले श्रम।
अन्तमा जाँदा जाँदै जो चाहिँ हाम्रो प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक साल हाम्रो नेपालको सिमाना मिचिँदैछ, एवं प्रकारले यसरी श्रम अभियानबाट जस्तो नै बनेको एउटा हामी नजिकै छिमेकी जिल्लाको छिमेकी देशको एउटा उदाहरण लिउँ, ग्रेट वाल चाइनालाई पनि एउटा जनताकै श्रमबाट बनेको छ।
हजुर हजुर हजुर,
यसरी नै लागि पर्ने हो भने हाम्रो देशको सीमा रक्षा गर्न र देशको जुन आर्थिक स्थिति उन्नति प्रगति गर्नको लागि चाहिँ श्रम बाहेकको अर्को के विकल्प देख्नुहुन्छ यहाँले? छ कुनै विकल्प?
मलाई त जहाँसम्म लाग्छ होइन, अब तपाईँको श्रम मोस्ट इम्पोर्टेन्ट चिज हो होइन। अब यही ठाउँमा पनि तपाईँको कतिले भनिराख्नु भएको छ टेक्नोलोजी प्रयोग गर, टेक्नोलोजी कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा त सबैलाई थाहा छ नि त होइन। एक दक्ष जनशक्ति, एजुकेसन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज हो। तर एजुकेटेड मान्छे खोइ त कहाँ छ नेपालमा? एजुकेसन जतिले गेन गर्नुभयो, सक्षम डक्टर, सक्षम ब्याङ्कर, जति पनि सक्षम इन्जिनियर, वेल एजुकेटेड मान्छेहरू त सम्पूर्ण विदेश जानुभयो नि त। अब एजुकेसन प्लस अवेरनेस प्लस श्रम, त्यति तिनवटा चाहिँ हुनु पर्यो, अनि मात्रै देशले चाहिँ अलिकति फड्को मार्छ। त्यो पनि सर हर्क सरहरू जस्तो, बालेन सरहरू जस्तो अझै पनि देशैभरि हुनु पर्यो के। 77वटा जिल्लामा हरेक गाउँपालिका, हरेक नगरपालिकामा हुनु पर्यो। अनि त्यसको पनि 12-15 वर्ष पछाडि है, नत्र चाहिँ गाह्रो छ सर, नेपालमा गाह्रो छ सिरियसली।
हस्, धन्यवाद यहाँलाई।
हुन्छ, हस्, धन्यवाद हजुरहरूलाई पनि।
हजुरको के पो नाम भन्नुभएको थियो?
मेरो रुमिला राई, मेरो पनि च्यानल छ है, रुमिला भ्लग।
रुमिला राई। ए हो, ए ल ल, हुन्छ हुन्छ।
हजुर।